नमस्कार मित्रहरू, म आज यहाँहरूलाई नुनको पुतली शीर्षकको एउटा प्रेरक प्रसङ्ग सुनाउँछु। परमहंस रामकृष्ण परमहंसलाई एकपटक उहाँका शिष्यहरूले सोधेछन्, यहाँले यति धेरै ज्ञान आर्जन गर्नुभएको छ, ईश्वरको दर्शन गर्नुभएको छ, काली माताको दर्शन गर्नुभएको छ, तर त्यो जुन यहाँको ज्ञान छ त्यो ज्ञान चाहिँ हामीलाई किन बताउनुहुन्न, कसरी ईश्वर प्राप्ति हुन्छ, ईश्वर के हो, यो सबै कुरा किन बताउनुहुन्न भनेर प्रश्न गरेछन्। अनि रामकृष्ण परमहंसले भन्नुभएछ, एउटा कथा सुनाउनु भएछ र त्यो कथाको शीर्षक चाहिँ नुनको पुतली, नुनबाट बनेको पुतली रहेछ। एउटा त्यस्तै नुनको पुतलीलाई समुद्रको विस्तृति र समुद्रको गहिराई कति छ भन्ने कुरा नाप्ने इच्छा जागेछ र टाढाबाट ऊ समुद्रको किनारतिर गएछ, पुगेछ र किनारमा बसेर केही बेर समुद्रको त्यो विस्तृत समुद्रलाई हेरेपछि अनि उसलाई अब यसको गहिराई कति छ भन्ने कुरा पनि नाप्ने इच्छा भएछ र ऊ समुद्रभित्र पसेछ। जसै ऊ समुद्रभित्र पस्यो, उसको शरीर त्यो समुद्रमा को पानीले पग्लिँदै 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 ऊ विलीन भयो र सिद्धियो। यो प्रसङ्ग अब के त्यो पुतलीले फेरि बाहिर निस्किएर समुद्रको गहिराई कति छ, समुद्रको विस्तृति कति छ त्यो कुरा कसैलाई बताउन सक्छ? हुन त ऊ फर्केर आउँछु, म सबै कुरा बुझेर आउँछु र बताउँछु भनेर गएको थियो होला, तर त्यो सम्भव छैन। ठिक त्यसै गरेर यो ईश्वरको साधना गर्ने मानिसले जब ज्ञान प्राप्त गर्छ, सिद्धि प्राप्त गर्छ, ऊ त्यही परमेश्वरमा विलीन हुन्छ, जसरी समुद्रमा त्यो नुनको पुतली विलीन भयो र जसरी पुतलीले प्राप्त गरेको ज्ञान बाहिर आएर कसैलाई बताउन सम्भव भएन, त्यसै गरेर ज्ञान प्राप्त गरिसकेको व्यक्तिले त्यो कुरा चाहिँ व्यक्त गर्न सक्दैन। यसरी उहाँले सम्झाउनु भएछ। मित्रहरू, यो नुनको पुतली भनेको खासमा के हो त भन्दा यो हाम्रो अहङ्कार हो। म भन्ने अहङ्कार, मेरो भन्ने अहङ्कार, जबसम्म हामीसँग यो अहङ्कार रहन्छ तबसम्म हामीलाई वास्तविक ईश्वरको ज्ञान प्राप्त हुँदैन र जब यो अहङ्कारबाट हामी मुक्त हुन्छौँ त्यस पछाडि ज्ञान प्राप्त हुन्छ, तर म नै विलीन भइसक्छ। जसरी नुनको पुतली समुद्रमा विलीन भयो त्यसै गरेर त्यो म विलीन भइसक्छ। त्यस कारणले अहङ्कार अत्यन्तै घातक अथवा अहङ्कार चाहिँ एउटा अवरोध बाधक हुन्छ ईश्वर प्राप्तिका लागि, ज्ञान प्राप्तिका लागि भन्ने उदाहरण उहाँले यसरी प्रेस गर्नुभएको छ। यो प्रसङ्ग यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो र यो सुन्दर प्रसङ्ग अरू साथीहरूलाई पनि सुनाउन चाहनुहुन्छ भने यो भिडियो सेयर गर्नुहोला र हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। पछि पुनः यस्तै अर्को कथा लिएर यहाँहरूसँग भेट्न आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन्छु। हस्त, नमस्कार।